नै इलेक्सन पोल अनुमान भद्रगोल। त्यसमा मैले नेपालमा के भयो भनेर 64 सालदेखि 79 सालसम्मको सबै हिस्ट्री लेखेको छु। कसले गरे, के गरे, हाम्रो कानुन के छ, मलाई 79 सालमा के भने पत्रकारहरूले, मैले कसरी त्यसलाई टार्नु पर्यो, मैले त्यहाँ सबै लेखेको छु। अब त्यो मेरो आर्टिकल पछि नै आएर तपाईँलाई फुर्सद भयो, ठिकै लेख्दो रहेछ भन्ने लागे पढ्नु होला, सकियो, मलाई त्यसलाई केही परेन। अहिले चाहिँ हाम्रो ऐनले नै यसलाई निषेध गर्छ है। त्यसकारण अहिलेको इलेक्सन पोल निषेध गर्छ, आचार संहिताले पनि गर्छ। यो चाहिँ के अरे निर्वाचन कसुर तथा सजाय ऐन 2073 पनि दफै चाहिँ मैले अहिले फेरि हेर्नुपर्छ, त्यसले पनि यसलाई निषेध गर्छ। त्यहीँ लेखेको छ यो गर्न पाइँदैन, हारजितको घोषणा गर्न पाइँदैन भन्ने गर्छ। धेरै देशहरूमा लिगल्ली छ र यो चाहिँ जुन जुन देशमा छैन, नेपालमै नभएपछि त मैले नभएको तर्क गर्नु पर्यो नि, होइन? किन त्यो नभएको भनेर भन्दा कतिपय ठाउँमा चाहिँ एक्जिट पोल गर्ने चलन हुन्छ। एक्जिट पोल पनि हामी कहाँ गर्न किन पाइँदैन भने मैले कसलाई मतदान गरेँ भनेर भन्न पाइँदैन भन्ने ऐन छ। एक्जिट पोलमा त सोध्छ कसलाई भोट हाल्नुभयो, फलानालाई हाल्यो भने त भएन नि त, होइन? एक्जिट पोलमा त कि त क्वेसन नै पहिले स्ट्रक्चर क्वेसन बनाएर त्यसरी गर्नुपर्ने अवस्था हुन्छ। अहिलेको नेपालमा भएको यो सर्वेक्षण, यसलाई चाहिँ मत सर्वेक्षण भनौँ न, होइन, इलेक्सन पोल भनौँ यसलाई, अरू ठ्याक्कै नभनेर पनि अघि उहाँले पनि भन्दै हुनुहुन्थ्यो, हामीले चाहिँ पहिलेको अलिकति बेसलाइन जस्तो मान्छेको एटिच्युड सर्वे कि के शब्द राख्नु भएको थियो, त्यो पनि हुन्छ। प्री के अरे चाहिँ पोलिङ पनि भन्छ के त्यो, उसको उम्मेदवारले पनि गर्छन्। अरू कतिपय देशमा त म प्रतिको दृष्टिकोण के रहेछ भनेर उम्मेदवारहरूले पनि गर्छन्, त्यस्तो धेरै खाले त्यो हुन्छ। त्यसकारण यो चाहिँ अहिले चाहिँ निर्वाचन आयोगले नदेखे जस्तो है, तपाईँले चाहिँ गरे जस्तो यो अवस्थामा छ। कानुनलाई नै टेकेर भन्ने हो भने यसलाई कानुनी रूपमा मान्यता छैन भनेर मैले भन्नुपर्छ। मैले कानुनका दफा भन्ने हो। आचार संहिता फेरेर मात्रै पनि नहुने रहेछ। मलाई केही वरिष्ठ पत्रकारहरूले त्यो हिमालय होटलमा हामीले कार्यक्रम गरेका थियौँ, यो आचार संहिता फेरेर पनि गरिदिनुहोस् भन्नुभयो, भरे ऐनमा रहेछ, ऐन त फेर्न सकिने अवस्था भएन। म चाहिँ व्यक्तिगत रूपमा इलेक्सन पोलले चाहिँ निर्वाचनको ऊर्जा ल्याउँछ भन्ने मान्यता राख्छु। यो मेरो व्यक्तिगत कुरा गरेको है। ऊर्जा एक किसिमको, किनभने तरङ्ग आउँछ नि त। तर विदेशमा चाहिँ यसको चारवटा विश्लेषण गरिँदो रहेछ। अलि लामो हुन्छ कि उत्तर मेरो, फेरि अचेल बडा यही मात्रै पढेर बस्छु कि म, अनि कुन भनौँ कुन भनौँ हुन्छ कि अब पढेरै उ भएको। एउटा के हुँदो रहेछ भने जस्तो काठमाडौँको 1 नम्बर क्षेत्रमा फलानाले जित्छ